ए गयो बाबु फुलमाला बिरेर दुधको भारा सारीले तिरेर, गयो बाबु फुलमाला बिरेर दुधको भारा सारीले तिरेर, गयो बाबु फुलमाला बिरेर दुधको भारा सारीले तिरेर, दुधको भारा सारीले तिरेर। लगाइदिए नि सुनको हार तिरिँदैन आमाको दुध भारा, लगाइदिए नि सुनको हार तिरिँदैन आमाको दुध भारा, लगाइदिए नि सुनको हार तिरिँदैन आमाको दुध भारा, तिरिँदैन आमाको दुध भारा। पाले बाबु कोदाली खनेर बुढेसकालको सहारा बनेर, पाले बाबु कोदाली खनेर बुढेसकालको सहारा बनेर, पाले बाबु कोदाली खनेर बुढेसकालको सहारा बनेर, बुढेसकालको सहारा बनेर। ए श्रीमतीको ओझेलमा परी बाबुआमालाई नरुवाए दर्दरी, श्रीमतीको ओझेलमा परी बाबुआमालाई नरुवाए दर्दरी, श्रीमतीको ओझेलमा परी बाबुआमालाई नरुवाए दर्दरी, बाबुआमालाई नरुवाए दर्दरी। आए मैले बुहारी लिएर भित्र आमा आशीर्वाद दिएर, आए आमा बुहारी लिएर भित्र आमा आशीर्वाद दिएर, आए मैले बुहारी लिएर भित्र आमा आशीर्वाद दिएर, आए आमा आशीर्वाद दिएर। कालो केश रातो चरीबान फलोस् फुलो दाम्पत्य जीवन, कालो केश रातो चरीबान फलोस् फुलो दाम्पत्य जीवन, कालो केश रातो चरीबान फलोस् फुलो दाम्पत्य जीवन, फुलो दाम्पत्य जीवन। अब हामीले यस विवाह ल्याएर गरिसकेपछि छोरा बुहारी भित्राइसकेपछि फेरि एक घरमा छोरा बुहारीको बिछोड भएको कुरालाई रौतली गीत मार्फत प्रस्तुत गर्न गइरहेका छौँ, सुनिदिनु होला।
डिभोर्स भयो यार। कति बेला गर्छ खै अब? डिभोर्स भइसक्यो त भेट्ने के रे अब?
ए टाढा बनाई बुहारीले छोरालाई उल्टा उल्टा नहुँदा कुरालाई, टाढा बनाई बुहारीले छोरालाई उल्टा उल्टा नहुँदा कुरा, टाढा बनाई बुहारीले छोरालाई उल्टा उल्टा नहुँदा कुरा, उल्टा उल्टा नहुँदा कुरा। छोरो आयो बाबु फर्केर धन्न छोरो देख्दा मन भयो प्रसन्न। आयो बाबु फर्केर धन्न छोरो देख्दा मन भयो प्रसन्न। आयो बाबु फर्केर धन्न छोरो देख्दा मन भयो प्रसन्न। के ल्याथ्यो झोला नि खोलेन बाबु भन्दा एकाकार बोलेन। के ल्याथ्यो झोला नि खोलेन बाबु भन्दा एकाकार बोलेन। के ल्याथ्यो झोला नि खोलेन बाबु भन्दा एकाकार बोलेन। त्यो व्यवहारले यो छाती चर्कायो बुहारी छैनौ भनेर धर्कायो। त्यो व्यवहारले यो छाती चर्कायो बुहारी छैनौ भनेर धर्कायो। त्यो व्यवहारले यो छाती चर्कायो बुहारी छैनौ भनेर धर्कायो। बुहारीले लगाइछ कुरा वृद्धाश्रम छान्नलाई त मन्जुर। बुहारीले लगाइछ कुरा वृद्धाश्रम छान्नलाई मन्जुर। बुहारीले लगाइछ कुरा वृद्धाश्रम छान्नलाई मन्जुर। वृद्धाश्रम छान्नलाई मन्जुर। फर्क्यो छोरा नातालाई तोडेर झोली पल्टाई आश्रममा छोडेर। फर्क्यो छोरो नातालाई तोडेर झोली पल्टाई आश्रममा छोडेर। फर्क्यो छोरो नातालाई तोडेर झोली पल्टाई आश्रममा छोडेर। झोली पल्टाई आश्रममा छोडेर। छोरो पाइदे बुहारीलाई सुबायो जन्म दिने आमालाई रुवायो। छोरो पाइदे बुहारीलाई सुबायो जन्म दिने आमालाई रुवायो। छोरो पाइदे बुहारीलाई सुबायो जन्म दिने आमालाई रुवायो। धन पठाथ्यो प्यारीको भरमा उता हिसाब सुरु भयो घरमा। धन पठाथ्यो प्यारीको भरमा उता हिसाब सुरु भयो घरमा। मरी मरी कमाएको धन हिसाब देऊ न झर्केर नभन। मरी मरी कमाएको धन हिसाब देऊ न झर्केर नभन। मरी मरी कमाएको धन हिसाब देऊ न झर्केर। कसले बुझ्ने विदेशको मर्कालाई धन थिएन पोसै थियो अर्कालाई। कसले बुझ्ने विदेशको मर्कालाई धन थिएन पोसै थियो अर्कालाई। कसले बुझ्ने विदेशको मर्कालाई धन थिएन पोसै थियो अर्कालाई। तल्ला गाउँको ड्राइभरसँग थियो यही कुराको गाउँ गाउँमा भइन्थ्यो। हिसाब लाउन सकिन खडा अनि घरमा सुरु भयो झगडा। हिसाब लाउन सकिन खडा अनि घरमा सुरु भयो झगडा। हिसाब लाउन सकिन खडा
रोचक प्रस्तुति चपाईफाट महिला समूहका दिदीबहिनीहरू चम्कौली देखियो के ड्राइभरैसँग भागिदिएको। तर यो कथा मात्रै हो। यस्तै यस्तै परिवेशहरूलाई झल्काउँछ रतौली प्रतियोगिता लगायतका यी प्रतियोगिताहरूले। यो पनि एउटा संस्कृति हो। सम्पूर्ण दिदीबहिनीहरूलाई एकचोटि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस्। बागलुङ उद्योग वाणिज्य सङ्घबाट आउनुभएका पदाधिकारीज्यूहरू पनि निकै हाँस्दै हुनुहुन्छ। दाइ रमाइलो लाग्यो? बागलुङमा हुँदैन हो प्रतियोगिता, अब सुरु गर्नु पर्यो। निकै रमाइलो। त्यसमा पनि दिदीबहिनीहरूको एउटा हौसला पनि बढ्छ, उहाँहरूलाई पनि यो प्लेटफर्म बन्छ। यो अत्यन्तै राम्रो प्रस्तुति लाग्छ मलाई, मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा पनि। सो यो अहिलेको प्रतियोगिता अत्यन्तै सान्दर्भिक रहेको थियो। यस्तो नहोस् समाजमा। यो धेरै पुरानो कुराहरू छन्, आजकल धेरै एडभान्स भइसक्नु भएको छ दिदीबहिनीहरू पनि, तर अझै पनि भित्रभित्र यी कुराहरू आउँछन्। आमाले, सासूले बुहारीलाई बुहारी जस्तो व्यवहार होइन, छोरी जस्तो व्यवहार गर्नु पर्यो। बुहारीले सासूलाई आमा जस्तो व्यवहार गर्नु पर्यो। माइती घर छोडेर कर्म घर जाँदा कर्म घर नै माइती घर सम्झिनु पर्यो, अनि मात्र पवित्र घर, सुन्दर घर बन्न सक्छ। त आउनुहोस्, अब यस पछाडि एउटा मिठो प्रस्तुतिको लागि आग्रह गर्दछु। आजका अतिथि कलाकार हुनुहुन्छ सफल परियार।